नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
मानव अधिकार, शान्ति, लोकतन्त्र र अहिंसाको क्षेत्रमा काम गर्ने मानव अधिकार तथा शान्ति समाजको केन्द्रीय समितिले 23औं राष्ट्रिय परिषद बैठक पोखरामा आयोजना गरेको छ। शान्ति समाज कास्की शाखाको आयोजनामा हुने बैठकले अधिवेशनको लागि प्रक्रिया अगाडि बढाएर सहमतीय वा बहुमतीय प्रक्रियाबाट नयाँ नेतृत्व चयन गर्ने केन्द्रीय सभापति उत्तम पुडासैनीले जानकारी दिए। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले उद्घाटन गर्ने कार्यक्रममा शान्ति समाजका संस्थापक सदस्यहरू, केन्द्रीय पदाधिकारी सदस्यहरू, 39 जिल्लाका प्रतिनिधि सहित 300 जनाको सहभागिता रहने समाजका कास्की अध्यक्ष अमृत सुवर्णकारले जानकारी दिए। कार्यक्रमको पूर्व सन्ध्यामा विद्यालयहरूमा लागू पदार्थ दुर्व्यसनी बारेमा सचेतना कार्यक्रम, रक्तदान कार्यक्रम र सरसफाई अभियान सञ्चालन गरिएको सुवर्णकारले बताए।
कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले वर्तमान सरकार रचनात्मक कार्यमा लागेको बताएकी छिन्। गृह जिल्ला स्याङ्जा स्थित बिरुवा गाउँपालिकाले आयोजना गरेको चौथो अध्यक्ष कप एवं बिरुवा गाउँपालिका 6 स्थित भुवनघाट पक्की पुलको उद्घाटन गर्दै मन्त्री अर्यालले यस्तो बताएकी हुन्। नेपाली जनताको संघर्षबाट स्थापना भएको वर्तमान सरकारले सबैसँग हातेमालो गरेर अगाडि बढ्ने बताउँदै मन्त्री अर्यालले सरकारले इतिहास रच्ने जानकारी दिइन्। अर्यालले अस्पताल, बाटो पिच, आमा समूहको सामुदायिक भवन र खेल मैदानका निम्ति सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत गरेकी थिइन्। 3 दिनसम्म सञ्चालन हुने अध्यक्ष कपमा प्रमुख जिल्ला अधिकारी दीपक राज नेपाल, नेकपा जिल्ला अध्यक्ष सूर्य प्रसाद गैरे, नेपाली कंग्रेसका नेता युवराज केसी र स्थानीय रामचन्द्र कोइराला लगायतले भलिबल प्रतियोगिताको सफलताप्रति शुभकामना व्यक्त गरेका थिए।
लुम्बिनी प्रदेश नेपाली कंग्रेस संसदीय दलका सचेतक निर्मला छेत्रीले पछिल्लो समय महिला हिंसा र बलात्कारका घटनाहरू बढ्दै गएको बताएकी छिन्। उनले महिला हिंसा र बलात्कारका घटनामा सरकार सक्रिय रूपमा काम गर्न नसकेको आरोप लगाइन्। नेपाल प्रेस युनियन अर्घाखाँचीले सन्धिखर्कमा गरेको पत्रकार भेटघाट कार्यक्रममा महिला नेतृ छेत्रीले कंग्रेस बिना लोकतन्त्र र लोकतन्त्र बिना राज्यको विकास समृद्धि हुन नसक्ने दावी गर्दै कम्युनिस्टहरूले केही प्रगति गर्न नसक्ने बताइन्। पछिल्लो समय पश्चिमका 25 जिल्लामा पुगेर आएकी नेत्री छेत्रीले महिला हिंसाका पीडकहरूले संरक्षण पाउने क्रम पनि बढ्दो रहेको बताएकी छन्। कंग्रेसलाई बत्ती बालेर खोज्नुपर्छ भन्ने कम्युनिस्टहरू अहिले हात जोडेर कंग्रेसलाई ढोग्ने अवस्थामा पुग्नु कंग्रेस बिना केही चल्दैन भन्ने कुराको दरिलो प्रमाण भएको उल्लेख गरिन्।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ शुद्धोधन गाउँपालिकामा तेस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। वडा नम्बर 2 को बरगदवामा रहेको खेल मैदानमा खेल प्रतियोगिता उद्घाटन गरिएको छ। कार्यक्रममा बोल्दै गाउँपालिकाका अध्यक्ष निसार अहमद खाले खेलकुदको माध्यमबाट विद्यार्थीहरूको चौतर्फी विकास हुने हुँदा गाउँपालिकाका यस्ता कार्यक्रमलाई निरन्तरता दिने बताए। 3 दिनसम्म चल्ने खेलमा भलिबल, कबड्डी, एथलेटिक्स लगायत खेल हुनेछन्। खेलका उत्कृष्ट खेलाडी र विद्यार्थीलाई पुरस्कार, प्रमाणपत्र र मेडल प्रदान गरिने प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद गेवालीले बताए। उद्घाटन समारोहमा वडा नम्बर 2 का अध्यक्ष मनोज कुमार यादव, 3 का महिबुद्दिन मुसलमान, वडा नम्बर 6 का अध्यक्ष विजय कुमार यादव, लेखा अधिकृत ऋषिदेव अर्याल, शिक्षा अधिकृत धनी प्रसाद शर्मा, प्रशासन प्रमुख ईश्वरी प्रसाद नेउपाने लगायतको सहभागिता रहेको थियो। प्रतियोगिताको प्राविधिक व्यवस्थापन जिल्ला खेलकुद विकास समितिले गरेको छ।
झापामा पहिलो चरणमा 9167 जनालाई कोरोना विरुद्धको खोप लगाइएको छ। जिल्ला स्वास्थ्य कार्यालय झापाले बिहिबार बिर्तामोडमा कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप कार्यक्रमबारे जानकारी दिन आयोजना गरेको पत्रकार सम्मेलनमा कार्यक्रमका फोकल पर्सन जीवन चौलागाईले जिल्लामा प्राप्त 11,100 खोपमध्ये 9167 जनाले खोप लगाएको बताए। उनका अनुसार यो लक्ष्यको 80% भन्दा बढी हो। खोप लगाउने महिला संख्या 3079 रहेको छ भने पुरुषको संख्या 6088 रहेको छ। पहिलो चरणमा पहिलो पटक स्वास्थ्य कर्मी र दोस्रो पटक फ्रन्टलाइनमा काम गर्ने समूहलाई खोप लगाइएको चौलागाईले जानकारी दिए। कसै कसैलाई सामान्य ज्वरो आउने, खोप लगाएको हात सामान्य दुख्ने बाहेक कुनै पनि असर नपरेको बताउँदै उनले झापामा दोस्रो चरणको खोप फागुन 23 गतेबाट सञ्चालन गरिने बताए। राष्ट्रिय निर्देशन अनुसार 65 वर्ष माथिका सर्वसाधारण समेतलाई लक्षित गरी दोस्रो चरणको खोप कार्यक्रम सञ्चालन गरिने स्वास्थ्य कार्यालय झापाका निमित्त प्रमुख ईश्वरी प्रसाद पौडेलले जानकारी दिए।
पाल्पाको तानसेनमा लुम्बिनी प्रदेशका मानव अधिकार कर्मीको भेला भएको छ। नेपाल मानव अधिकार संगठनको प्रदेश परिषद बैठकमा सहभागी हुन लुम्बिनी प्रदेशभित्रका 12 जिल्लाबाट मानव अधिकार कर्मी पाल्पा आएका हुन्। बैठकको संगठनका केन्द्रीय अध्यक्ष महामुनीश्वर आचार्यले उद्घाटन गरेका छन्। बैठकको उद्घाटन गर्दै अध्यक्ष आचार्यले राज्यसँग मिलेर काम गर्ने र मानव अधिकार उल्लङ्घन हुँदा खबरदारी गर्ने काम संगठनको दायित्व भएको बताए। उनले कारागारका नागरिकको समेत मानव अधिकारको रक्षाका निम्ति आवाज उठाउँदै आएको औल्याएका छन्। कार्यक्रममा लुम्बिनी प्रदेशसभा सदस्य डाक्टर पूरन बज्राचार्यले आस्थाकै आधारमा नागरिक आधारभूत आवश्यकता पाउनबाट वञ्चित हुन नहुने बताए। अर्का प्रदेशसभा सदस्य वीरबहादुर राणाले नेपालमा व्यवस्था परिवर्तन भए पनि कार्यशैलीमा सुधार नदेखिएको उल्लेख गरे। तत्कालीन संविधान सभा सदस्य नारायणी शर्माले संविधानमा व्यवस्था भएको मौलिक हकको पूर्ण कार्यान्वयन भए मानवाधिकारको पालना हुने बताए। कार्यक्रममा पाल्पा उद्योग वाणिज्य संघका उपाध्यक्ष यादव सिंह कार्की, नेपाल पत्रकार महासंघ पाल्पाका उपाध्यक्ष भरत शर्मा, नेपाल रेडक्रस सोसाइटी पाल्पा शाखाका सभापति बुद्धिप्रसाद शर्मा, राष्ट्रिय मानवाधिकार आयोगका प्रशिक्षक दिपेन्द्र बहादुर सिंह लगायतले आआफ्नो धारणा राखेका थिए।
पत्रकारितालाई राजनीतिक आवरणबाट बचाउनु पर्ने बेला आएको कर्णालीका पत्रकारहरूले बताएका छन्। प्रेस संगठन नेपाल जिल्ला कार्य समिति सुर्खेतले वीरेन्द्रनगरमा आयोजना गरेको स्वागत तथा सम्मान भेला कार्यक्रममा पत्रकार नेताहरूले पछिल्लो समय देशमा मूल्यहीन राजनीतिक घटनाक्रमले पत्रकारितामा समेत राजनीतिक गन्ध आउन थालेकाले यसबाट बचाउन जरुरी रहेको औल्याए। बहुदलीय व्यवस्थाको बेला देश र जनताको लागि ज्यान अर्पण गरेर पनि लागि परेको र कर्णालीमा पत्रकारिताको थालनी गरेको अग्रज पत्रकार खडानन्द कडेलले बताए। कार्यक्रममा नेकपाका केन्द्रीय सदस्य तथा कर्णाली प्रदेश सांसद ठम्मर विष्टले देशमा पछिल्लो राजनीतिक घटनाक्रमले अवसरवाद र राष्ट्रिय आत्मसमर्पणवाद विरुद्ध लड्न पर्ने बेला आएको बताए।
कालिका आधारभूत विद्यालय रामपुर 4 पाल्पाले वार्षिक उत्सवको अवसरमा विद्यार्थीहरूलाई टिफिन बक्स सहित स्टेसनरी सामग्री वितरण गरेको छ। विद्यालयको 33औं वार्षिक उत्सव तथा 34औं अभिभावक दिवसको अवसरमा 150 जना विद्यार्थीलाई वितरण गरिएको हो। दिवा खाजामा सहज होस् भन्ने उद्देश्यले विद्यालयमा स्थापना भएको 46वटा अक्षय कोष मार्फत प्रदान गरिएको विद्यालयका प्रधानाध्यापक सोमबहादुर सेनले जानकारी दिए। यस्तै कार्यक्रममा विद्यालयमा अध्ययनरत 57 जना विद्यार्थीहरूलाई रामपुर 4 सदावर्तका समाजसेवी भोटे छेत्रीले व्यक्तिगत रूपमा पोसाक प्रदान गरेकी थिइन्। कार्यक्रममा ओके बाजेद्वारा स्थापना भएको झोला अक्षय कोष मार्फत 10 जना विद्यार्थीलाई झोला प्रदान गरिएको हो। कार्यक्रममा बोल्दै रामपुर नगरपालिकाका उपप्रमुख विष्णुदेवी घिमिरे आचार्यले बालबालिकाहरूको भोलिको भविष्य विद्यालयले कोर्ने बताइन्। उनले नगरभित्रका कुनै पनि बालबालिका आर्थिक अभावमा शिक्षाबाट वञ्चित हुन नदिने बताइन्।
जापानी राजदूतावासको सहयोगमा गुल्मीको मुसिकोट नगरपालिका 2 अन्तर्गत नेपाल राष्ट्रिय त्रिभुवन माध्यमिक विद्यालयमा 4 कोठे पक्की भवन निर्माण गरिएको छ। जापानी संस्थाको आर्थिक सहयोगमा नवनिर्मित भवन बुधबार एक कार्यक्रमका बीच नेपाल स्थित जापान दूतावासका फर्स्ट सेक्रेटरी मियामोतो केन्तेरे र प्रोजेक्ट म्यानेजर नाउरो काटेले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मदनदीप घिमिरेलाई भवनको चाबी हस्तान्तरण गरेका छन्। नवनिर्मित 4 कोठे भवन विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरण गर्दै राजदूतावासका फर्स्ट सेक्रेटरी मियामोतो केन्तेरेले गाउँमै बसेर प्राविधिक शिक्षा लिन चाहेका विद्यार्थीहरूका लागि यसले थप सहयोग पुर्याउने बताए। कार्यक्रममा जापानी राजदूतावासको टोलीलाई स्वागत गर्दै मुसिकोट नगरपालिकाका प्रमुख सोमनाथ सापकोटाले नेपालको पूर्वाधार विकासमा जापान सरकारले खेलेको भूमिका निकै महत्वपूर्ण रहेको बताए। जापान सरकारको 85,83,000को लागतमा निर्माण सम्पन्न भएको उक्त भवनमा मुसिकोट नगरपालिकामा पहिलो पटक नेपाल राष्ट्रिय त्रिभुवन माविले पहिलो पटक कृषि प्राविधिक शिक्षा सञ्चालन गर्न तयारीमा रहेको विद्यालयका प्रधानाध्यापक सुरेन्द्र नेपालीले बताएका छन्।
झापाको बेर्तामोड 7मा निर्माण गरिएको प्रदेश गौरव भिलेज नमुना बस्तीको प्रधानमन्त्री केपी ओलीले उद्घाटन गरेका छन्। भद्रपुरका धनजुजु श्रेष्ठ, कमला श्रेष्ठ र बिर्तामोडका पर्वत कार्कीले निशुल्क प्रदान गरेको 1 बिघा 3 कट्ठा जग्गामा अन्तर्राष्ट्रिय दात्री संस्था हेबिट्याट फर ह्युमेनिटी नेपालको आर्थिक तथा प्राविधिक सहयोग र झापाको बिर्तामोड स्थित सहारा नेपाल तथा बिर्तामोड नगरपालिकाको साझेदारीमा विपन्न तथा आदिवासी समुदायका लागि निर्माण गरिएका 37वटा आवासलाई प्रधानमन्त्री ओलीले उद्घाटन गर्दै हस्तान्तरण गरेको साझेदारी संस्था सहारा नेपालका कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले जानकारी दिए। जम्मा 1 करोड 40 लाख लागतमा निर्माण भएको घरमा बिर्तामोड नगरपालिकाले 70 लाख र दात्री संस्था ह्याबिट्याट फर ह्युमेनिटी नेपाल तथा सहारा नेपालले 70 लाख आर्थिक सहयोग गरेको गिरीले जानकारी दिए। वर्षौंदेखि फुसको घरमा कष्टकरसँग जीवन व्यतीत गरिरहेकाहरूलाई राहत पुर्याउने उद्देश्यले जिल्लाका विभिन्न स्थानीय तहमा ह्याबिट्याटको आर्थिक तथा प्राविधिक सहयोग र सहारा नेपालको साझेदारीमा निर्माण गरिएका पक्की घरहरूले विपन्नहरूमा खुसियाली छाएको साझेदारी संस्था सहाराका कार्यकारी प्रमुख गिरीले बताए।
100 गन्तव्य सूचीमा परेको ओखलढुङ्गाको देम्बा डाँडामा थोलेदेम्बा सांस्कृतिक महोत्सव तथा अन्तरखुला पालिका स्तरीय भलिबल प्रतियोगिता हुने भएको छ। 3350 मिटर अग्लो उचाइमा रहेको देम्बा डाँडामा नयाँ वर्षको अवसर पारेर महोत्सव तथा भलिबल प्रतियोगिता हुने भएको हो। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, मनोरञ्जनका लागि खेलकुद, खेलकुद पर्यटन प्रवर्धनका लागि खेलकुद भन्ने नाराका साथ दावा एग्रो टुरिज्म प्राइभेट लिमिटेडले महोत्सव तथा भलिबल प्रतियोगिता आयोजना गर्न लागेको हो। आउँदो चैत 29 गतेबाट भलिबल खेलको शुभारम्भ हुने र वैशाख 1 गते खेल समापन गरिने आयोजकले जनाएको छ।
पाँचथरको कुमाई गाउँपालिकाको 8औं गाउँसभाको खुल्ला सत्रले 5 कर्मचारी र 8 संघ संस्थालाई सम्मान गरेको छ। गाउँपालिकाको प्रशासनिक र प्रकोप व्यवस्थापनमा सहयोग गर्ने कर्मचारी र संघ संस्थाहरूलाई खुल्ला सत्रको कार्यक्रमबाट सम्मान गरेको हो। सभाबाट गाउँपालिकाले उत्कृष्ट 5 कर्मचारीलाई नगद र प्रशंसा पत्र प्रदान गरी सम्मान गरेको छ। त्यस्तै महत्वपूर्ण योगदान पुर्याएको भन्दै पूर्व शिक्षा प्रमुख योगेन्द्र बहादुर खड्का र पूर्व शिक्षा समिति सदस्य मदन कुमार बोहरालाई सम्मान गरिएको प्रमुख प्रशासकीय अधिकृत बाबुनन्दन मेहताले बताए। सभाले प्राकृतिक प्रकोप र विपत्तिमा सहयोग गर्ने अमर नेमङ लिम्बू स्मृति प्रतिष्ठान सहित 8 संघ संस्थालाई कदरपत्र प्रदान गरी सम्मानित गरिएको थियो। गाउँपालिकाले चालु आर्थिक वर्ष 2077-78मा 34,71,84,510 रुपियाँ बजेट प्राप्त गरेको थियो। सो रकम मध्ये 25.99% अर्थात् 9,01,98,216 रुपियाँ खर्च सहितको प्रगति प्रतिवेदन लेखा शाखा प्रमुख अनिल दुलालले प्रस्तुत गरेका थिए।
व्यवसायीहरूको छाता संगठन बिर्तामोड उद्योग वाणिज्य संघमा नवनिर्वाचित भएका पदाधिकारीहरूले बिर्तामोडमा विजय र्याली निकालेका छन्। निर्वाचित पदाधिकारीहरूद्वारा निकालिएको विजय र्यालीले बिर्तामोड, गरामनी, हर्चना, चैतुबारी, चारपाने सहितका मुख्य मुख्य चोक परिक्रमा गरेको थियो। गत 16 गते सम्पन्न संघको निर्वाचनमा लोकतान्त्रिक प्यानलका प्रकाश शिवाकोटीले प्रतिस्पर्धी संयुक्त प्यानलका सुभाष भट्टराईलाई हराएर अध्यक्षमा निर्वाचित भएका थिए। विजय र्यालीमा नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष लोकतान्त्रिकका राजु न्यौपाने, उद्योग उपाध्यक्ष लोकतान्त्रिकका सञ्जीव घिमिरे, वाणिज्य उपाध्यक्ष राजकुमार घिमिरे, महासचिव संयुक्तका अर्जुन कुमार मैनाली, उद्योग सचिव लोकतान्त्रिकका कुशल खतिवड़ा, वाणिज्य सचिव संयुक्तका कृष्ण पौडेल, कोषाध्यक्ष लोकतान्त्रिकका दिपेन्द्र राउत, सहकोषाध्यक्ष लोकतान्त्रिककी राधिका चुडाल, महिला सदस्य लोकतान्त्रिककी तुलसा ढकाल, संयुक्तकी रुचि शिवाकोटी, खुला सदस्य विशाल थापा, गुन्जन प्रसाई, पुष्कर बराल, जीवन कुमार खड्का, दीपक मित्तल, बलराम सिटौला र गौरीशंकर गुप्ता, जनसम्पर्क उपाध्यक्ष नयनकला भट्टराई सहभागी थिए। उनीहरूले अमूल्य मत दिएर विजयी गराउने सम्पूर्ण मतदाताहरूलाई धन्यवाद सहित आभार प्रकट गरेका थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।